त्यहाँ फसेको रहेछ के? खै खै यता देखा त, देखा त, यो ढुकुर हो कि होइन? ए ल, यो चारो दाना खान जाँदा फसेको रहेछ क्या? यो त दाना खान जाँदा फसेको रहेछ। ल, यो ढुकुर यहाँभित्र कुखुराको दाना, यो माथि चाहिँ कुखुरा रहेछ।
बाबा मोबाइल बाबा
अनि यो तल यो दाना खान जाँदा यसरी यहाँ फसेर बसेको रहेछ सर। यो ल, उसमा पनि अड्डी भएछ। ल ल
आवरण गर्यो कुनै।
यो
यसलाई त हामीले उडाउनु हुँदैन।
बाबा, आज त यसलाई पोलेर पार्टी गर्ने हो। कुखुरा खोरमा दिनदिनै परे त भोलि पनि पार्टी हुने भयो।
दे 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 कबुतरलाई यसलाई मार्न पर्छ त।
दिन्न, म यसलाई पार्टी गर्ने हो।
यति सानोलाई हामीले पुग्छ र।
म पार्टी गर्ने
अनि यो त के हुन्न, हामीले के पनि मिठो मिठो खाना खान्छ, आकाशमा उड्न चाहन्छ। यसलाई छोड्न पर्छ त। यसलाई आजाद गरिदिने हामीले, यसलाई हामीले समाएर राख्नु हुन्न। यो पनि त हामी जसरी हिँड्न मान्छ, बाहिर घुम्न मान्छ, आकाशमा उड्न मान्छ। यसले हामी पनि यसलाई आकाशमा उडाइदिने हो त।
होइन, पार्टी गर्ने।
एकछिन एकछिन आउनुहोस्। यसलाई चाहिँ हेर त, यति सानो बाबु रहेछ, चरी बाबु। आज यसलाई चाहिँ कताबाट भोक मानेर आरा खान भनेर अनि कुखुराको खोरमा आएको रहेछ। अनि कुखुराले माथिबाट खसाएका दानाहरू, थोरै थोरै दानाहरू यसले खायो। अनि खाँदाखेरि बाहिर आउने ठाउँ थाहा नपाएर भित्रै फसिरहेको रहेछ। अब चाहिँ यो यसरी जेलिएर पनि बस्यो। अब भित्रै चाहिँ यो यसमा उडेर जालीमा ठोकेर यसरी यसको यो चुच्चोमा अनि यो आँखाहरूमा पनि तारले घोचिएर रगत आउने जस्तो भएको रहेछ। अनि यसलाई अझै यसले चाहिँ पार्टी गर्ने भन्छ है, पार्टी। यस्तो सानोलाई यसलाई एक चोक्टा यो एक घाँस मासुको लागि यसको जीवन बर्बाद गर्नु भनेको ठुलो महापाप हो। यसलाई चाहिँ यसको पार्टी गर्ने हो त नानी? होइन, यसलाई चाहिँ छोडिदिनु पर्छ। यसको आफ्नो मामु हुन्छ, आफ्नो सानो बाबु हुन्छ। अनि यसले पनि फेरि यसले पनि आफ्नो परिवारमा बाँच्न चाहन्छ अनि आकाशमा रमाइलोसँग उड्न चाहन्छ है। अनि यसले पनि के भन्छ, आफ्नो आहारा खोज्दै जाँदा जालीमा फसेको है। अनि आफ्नो उसमा फसेको। अनि हाम्रो दाजुभाइ दिदीबहिनी पनि हाम्रा धेरै आफ्नो नेपालका धेरै मान्छेहरू पनि विदेश जाँदा फसेका हुन्छन् त। विदेश जाँदा उनीहरू आहारा खोज्दै विदेश जाँदा धेरै नेपालीहरू आज विदेश फसिरहेका छन्। त्यसै गरी यो चराले जस्तै गरी उनीहरू आहारा खोज्दै जाँदा विदेशमा फसिरहेका छन् भने आज यसले पनि आहारा खोज्दै आउँदा एउटा कुखुराको जालीमा फसेको छ। मान्छे हरेक जीवले यसै गरी आहारा खोज्ने क्रममा ऊ जिन्दगी बिताइरहेको हुन्छ। आफू बाँच्नको लागि उसले जिन्दगीभरि सङ्घर्ष गरेर आहाराकै लागि उसले चाहिँ सङ्घर्ष गर्दै गर्दै जाँदा हरेक ठाउँमा यस्तै जन्जिरहरूमा काँडाहरूमा फस्दै फस्दै बाँच्दै निस्किँदै गरेको हुन्छ। हरेक पल्ट मर्दै बाँच्दै गरेको हुन्छ। त्यसैले हामीले कोही पनि जीवहरूको गर्नुहुन्न, हत्या गर्नुहुन्न, जीवहरूलाई मार्नु हुँदैन। हस् नानी,
हस् बाबा। हस् बाबा।
गुड। अब यसलाई चाहिँ हामी के गर्ने त? अब हामीले यसलाई चाहिँ खोलेर उडाउनु पर्छ है।
हस्, म उदाउने है।
ल हस्, ल उता उडाइदिनु पर्छ मात्रै। ल एकछिन।
हस्।
अब टाढा जान्छ यो, आफ्नो घरमा पुग्छ, आफ्नो परिवारलाई भेट्छ अनि फेरि मिठो मिठो आफ्नो चाहेको खानेकुरा खाएर बाँच्छ। अब हामीले यसलाई चाहिँ यसै गरी कुनै दिन फेरि आहाराको लागि कतै फसेको देखेपछि फेरि हामीले यसलाई अनि सजिलै उद्धार गरेर हामीले यसको वासस्थान, यसको बस्ने ठाउँतिर हामीले यसरी छोडिदिनु पर्छ है।
हस्।
यसरी।